दीपाश्री निरौला पायो भने त म आफै बिहा गर्छु नि। च्वाकछे खाइ लाग्दै मासु-मासु भएको छ, हिट पनि छ, गाँठ पनि छ।
प्रियंका कार्कीले कोसँग बिहा गर्दा होला भने अब खोइ म किरण दाई उहाँले
होइन साथीले अब अफर गरिहाल्नु नाइ छैन, चित्त बुझ्यो कुरा चलाइदिनुहोस्।
कछुवा झलनाथ खनाल।
कछुवा हाम्रो लोकेन्द्रबहादुर छन्।
दुम्सी काँडै काँडा भएको चाहिँ व्यङ्ग्य हानिरहने, प्याच प्याच भनिरहने, जम्मै गरिरहने, अलि तिखो केपी ओलीजी।
मलाई चाहिँ अहिलेको हाम्रो बालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल जस्तो लाग्छ। काम नगर्ने, ज्यान फ्यालेर जिताएर हामीले पठाएको हुन्छौँ, हाई गर्ने, सुर्ती खाने, तल फ्याल्ने, मोबाइल चलाउने, तालपर तिनी निदाउने, अर्काले कुर्सी उठाउने, हान्ने।
कुर्सी उठाउने, हान्ने, माइक भाँच्ने। होइन ए हाकु, तिमी अहिले यो सूर्य विनायकमा आइपुगेका छौ, किन मेरो जुङ्गा चला हौ?
म नै पनि नहुने यसलाई, यो नै पनि नहुने भइसक्यो भने मेरो त गर्लफ्रेन्ड जस्तै भइसक्यो यो।
कुरो भन्नु।
नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। ओके मस्ती टकमा कुराकानी गर्ने क्रममा आज म अलिकति फरक लोकेसनमा आएको छु। एकदम रमाइलो लोकेसन छ यो, एउटा मन्दिर छ, सूर्यविनायकको मन्दिर, र यहाँ भर्खर मात्र छक्का पन्जा 2 को मुहुर्त भयो र पूजा आज गरेर आजैबाट छायाङ्कन सुरु भएको छ। र मसँग यति बेला दुईजना एकदमै नेपालका चर्चित हास्य कलाकारहरू हुनुहुन्छ। हास्य कलाकारहरू भइसकेपछि हाम्रो मस्ती टक यसै पनि मस्ती हुने त कुरा भइहाल्यो। मसँग हुनुहुन्छ शिवहरि पौडेल, मुखमा हानु जस्तो, र किरण केसी, जसलाई हामी रातामकै भनेर चिन्छौँ। दाइ, दुवैजनालाई स्वागत छ।
ए नमस्ते।
धन्यवाद भाइ, सन्चै छु भाइ।
के हुनुहुन्छ? अब आज हामीले यहाँ छक्का पन्जा 2 को मुहुर्त पनि गऱ्यौँ, त्यसपछि गएर मदन दाईको जन्मदिन पनि मनायौँ। के भन्नुहुन्छ दुईवटा फिल्मलाई?
अब छक्का पन्जाले धेरै ऐतिहासिक रेकर्डहरू राखेको छ। यो छक्का पन्जा 2 अझ बढी रेकर्डहरू राख्छ भन्ने आश छ, किनकि त्योभन्दा अझ परिमार्जित भएर अझ राम्रो भएर आएको छ स्टोरी। र मदन दाईलाई चाहिँ हाम्रो आदरणीय श्रद्धेय दाजु, उहाँलाई ह्याप्पी बर्थडे टु you. फलोस् फुलोस्, एकदम राम्रो होस्, प्रगति नै प्रगति होस्, अझ अझ प्रगति त भइरहेछ, अझै प्रगति होस्। र उहाँको स्वास्थ्यलाई पनि हाम्रो सूर्य विनायक भगवान्ले एकदमै ख्याल गरिदिउन्, बाँचुन्जेल कुनै पनि रोगहरू नलागुन्, लागेको छ भने नि कटुन्। फेरि पनि ह्याप्पी बर्थडे टु you दाई।
दाजु के भन्नुहुन्छ छक्का पन्जा 2लाई र मदन दाईलाई?
सेम टु त्यो उहाँले जे बोले त्यो हो। छक्का पन्जा आफैमा एउटा नेपालको धेरै रेकर्ड कायम राख्न सफल भएको फिल्म हो। त्यसको निर्देशकले फेरि अर्को छक्का पन्जा 2 करिब करिब 80% भन्दा बढी त्यही पुरानो छक्का पन्जाको आर्टिस्टहरूलाई रिपिट गरेर बनाएर आज त्यसको मुहुर्त यहाँ गरिरहेका छन् अत्यन्तै भव्य र सभ्यका साथ। र अर्को पाटो यो छक्का पन्जाको विषयमा त धेरै बोल्नै पर्दैन, किनकि छक्का पन्जाले त्यो हाइट लिइसकेको व्यक्तिले फेरि दर्शकहरूको इच्छा र आकाङ्क्षालाई कुठाराघात अवश्य पनि गर्दैन भन्ने विश्वास छ होइन। यसमा लामो जति लामो गर्न चाहिन्छ तर हिँडे टुङ्गाउनु पनि चाहिन्छ यसलाई। यसले गर्दाखेरि छक्का पन्जा सम्पूर्ण टिमलाई आज म पनि त्यसमा आर्टिस्टको रूपमा खेलेको छु, भाइ पनि हुनुहुन्छ, भाइ शिवरी भाइ, हामी सबैलाई बधाई छ छक्का पन्जा टिमलाई। र अर्को पाटो श्रद्धेय दाजु मदन दाईको आज बर्थडे भयो, फागुन 7 गते जन्मिनु भयो उहाँ, वैशाख 7 गते। र अर्को तिथिको हिसाबले भन्छ अति तृतीयको दिन जन्मिनु भयो, अझ 2 दिनपछि हो तिथिको हिसाबले। तर उहाँको 3-4 दिन भइसक्यो यो बर्थडे मनाउने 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 क्रम भएको। उहाँको शीघ्र स्वास्थ्यको कामना गर्छु। दाईलाई अलिकति पार्किन्सन भन्ने रोग छ, उहाँले एउटा ट्रिटमेन्ट शरीरमा लगाइरहनु भएको छ। मैले हिजो उहाँको घरमा अस्ति घरमा गएर उहाँले 16 वर्षपछि मासु खानुभयो, फेरि रिपिट गर्नुभयो। त्यो मासु खाएपछि फुर्ती आयो भन्नुभयो, मासुको टेस्टै बिर्सिसकेका थिएँ किरण भनेर भन्नुभयो। अझ बढी एनिमल प्रोटिन शरीरलाई चाहिँदो रहेछ। एनिमल प्रोटिनले अझ उहाँका त्यो भित्री विकृति अङ्गहरू चाहिँ सशक्त रूपबाट अझ बढी सलबलाओस्, अझ बढी राम्रो होस्।
अङ्गहरूलाई
र दाईले यही भगवान् आराध्य भगवान् आराध्य देव पशुपतिनाथको जेठो सुपुत्र गणेश भगवानको यो प्राङ्गणबाट भाउजूलाई उडाएर ल्याएको अथवा भगाएर ल्याएको अवस्थामा
ल्याएर उहाँलाई साथी राखेर लैजानु सूर्य विनायकलाई।
उहाँलाई साँच्चै राखेर सिन्दुर हालेर हिँड्नुभयो। यो टाइपको कुराहरू चाहिँ एकछिनपछि त्यहाँ गरौँ न त।
डबल हिट फिल्म हाम्रो दिपा बहिनीको निर्देशनमा दीपकराज भाइ र सबै हास्य कलाकारहरूको उपस्थितिमा आज शुभारम्भ भयो।
दर्शकवृन्द, हामी किरण दाई र शिवर दाईसँग कुराकानी गर्दै थियौँ। त्यति बेला छक्का पन्जा 2 मुहुर्त सर्ट दिनुपर्ने भएकोले उहाँहरू जानुभयो। त्यो कन्टिन्युटी सर्ट तपाईँले उहाँले कन्टिन्युटी सर्ट गरिसकेका थिए।
नरिवल पनि खाँदैछु।
हामी छक्का पन्जा 2 र मदन दाईको जन्मदिनको बारेमा कुरा गरिरहेको थियौँ। अब हामी उहाँहरूको बारेमा कुराकानी गर्छौँ। दाई, जस्तो तपाईँले 6 एकाने 6मा एउटी केटीलाई मन पराउनु भयो, पाउनु भएन। त्यसपछि आयो अर्को फिल्म वडा नम्बर 6, त्यो फिल्ममा पनि तपाईँले भ्याउनु भएन।
भ्याइनँ मैले खेल्न,
त्यसपछि आयो छक्का पन्जा, छक्का पन्जा आयो, छक्का पन्जामा आफैले बिहा गरेको श्रीमती दीपक दाईले उडाइदिनु भयो।
देश बाहिर थिएँ, उडाइदियो। अनि बदला लिएँ, उसको पनि मैले बिहा गरिदिएँ।
अब यसमा चाहिँ तपाईँले बिहा, अब यसमा चाहिँ के हुन्छ?
अब यसमा चाहिँ अलिकति फरक ढङ्गमा छ, किनकि सबैले छक्का पन्जा आइसकेपछि छक्का पन्जा 2मा चाहिँ अलिकति त्यही नै भूमिकाबाट अगाडि बढ्ला भन्ने सबैको अनुमान होला, तर त्यो छैन। क्यारेक्टर चेन्ज छ धेरैको। त्यो छक्का पन्जाको भन्दा छक्का पन्जा 2मा अझ रमाइलो किसिमले हामी अगाडि बढ्दैछौँ। जे होस् फिल्म हेर्दाखेरि थाहा हुन्छ, अहिले भन्दाखेरि चाहिँ अलिकति
यसमा कसैलाई उडाउनुहुन्छ कि हुन्न कि आफ्नो श्रीमती?
यसमा उडाउनु भन्दा नि यसमा म आफै उडाएको छु।
दाईको के हुन्छ?
होइन, म अब छक्का पन्जामा मैले के अरे 6 एकान 6मा चाहिँ मैले गीत गाएको थिएँ हरिवंश, म र दीपक के अरे हाम्रो दिनेश टिसी भाइले 6 एकान 6 मलाई माया तिमीलाई छ
मेरो माया तिमीलाई अझै पेन्डिङ छ भन्ने
भन्ने गीत गाएको थिएँ। त्यो सर्वाधिक हिट भयो। त्यही हाम्रै गीतले त्यो फिल्म चलेको हो। अरू त्यो त भन्नु पऱ्यो नि। अब उहाँको अभिनय, हामी दुईजनाको एउटा पार्टनरको गीत एउटाको अभिनयले त्यो फिल्म
अनि मेरो एउटा अभिनयले
दाईले नखेलेको भएर तपाईँले गीत नगाए त्यो फिल्म चल्दैन
चलेको थियो। चल्थेन।
धेरै गाह्रो थियो, धेरै गाह्रो थियो, धेरैले अनुमान पनि लगाएको थियो नचल्ला भनेर, हामीले खेलेपछि ढुक्क
अनि बिचमा उहाँहरूले फेरि वडा नम्बर 6 बनाउनु भयो। त्यो ठिकै ठिकै मात्रै भयो, 51 दिन मनाएन क्या अरे, मनाएन।
मैले खेलेको थिइनँ नि त।
हामीले, म पनि थिइनँ नि त, मैले गीत पनि गाएको थिएँ नि, खेलेको थिएन। जब यो आएर यो 6 एकान 6मा के अरे छक्का पन्जामा आएर खेल्यो, ऐतिहासिक भइयो।
छक्का पन्जा
भनेपछि यसले 40 त हान्छ।
अब त्यही भएर यिनीहरू ज्यादै गुड लक भनेर उसले अहिले पनि हामीलाई छोटाएको छैन, होइन?
भनेपछि तपाईँहरूको बुझाइमा दीपकराज गिरी, दीपाश्री निरौला, प्रियंका कार्की जो भयो नि उहाँहरूको स्टारडम होइन, स्टारडम तपाईँहरूको हो।
होइन, संलग्नता छ उहाँहरूको पनि।
होइन, हामीले त हाम्रो लागि त हामीले आफूले आफूलाई त हाम्रो हो भन्नु पऱ्यो नि, नभए किन लिन्थे, नभए किन लिन्थे। समग्र रूपबाट सबै हिट छन्, यो ठट्टा गरङलाई मात्रै भनिदिया हो। मेरो रोल चाहिँ तपाईँले अघि नै रोलको विषयमा कुरा गर्दाखेरि चाहिँ छक्का पन्जामा चाहिँ मेरो जितु नेपाल, चर्चित हाँस्य कलाकार जितु नेपालको बुवाको एउटा शुद्ध प्योर पहाड्य ब्राह्मणको भूमिका मलाई सुम्पिएको थियो। त्यो खिच्दाखेरि चाहिँ 17-18 सिनै खिचिएको थियो। अब बिचमा आएर अब त्यो के हो I don't know, अब काट्यो, त्यो डाइरेक्सन पोइन्ट अफ भ्यूलाई नै थाहा होला। राख्दाखेरि हान्थ्यो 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 हान्थ्यो।
नकाट्या भए 40 हान्थ्यो दाइ। त्यसैले
र अहिले पनि जितु नेपालकै ड्याडीको भूमिकाको लागि मलाई छ्यास भनेको छ, कपाल काट्नुपर्ने, टुपी राख्नुपर्ने, त्यही टाइपको गेटअप हो यहाँ भनेको छ। अब साथीहरूले बनाएको हो होइन, कथा के कस्तो गरेर सोध्दैन सोध्दैन, किनकि यो एउटा मैले प्राउड गर्नुपर्छ, हामीले प्राउड गर्छ, एउटा हाँस्य टेलिस्टारहरूले बनाएको फिल्म हो। सर्वाधिक नेपालकै इतिहासमा यसले प्रुभ गरेर देखाइदिइसक्यो। त्यसले गर्दाखेरि एउटा हाँस्य विधाकै साथीले बनाएको फिल्ममा हाँस्य क्षेत्रकै मान्छेलाई अफर गर्दाखेरि यस्ता कथा हेर्छु, यो हेर्छु, उसो गर्छु भन्दा पनि आँखा चिम्लेर ब्लाइन्ड सपोर्ट क्या, आँखा चिम्लेर सपोर्ट गरिरहेको छु। मलाई जहाँसम्म लाग्छ यसले पनि धेरै दर्शकहरूको मन जित्न सफल हुन्छ होला।
दाइ कपाल रातो बनाउनु भएको छ, यसलाई काटेर टुप्पी पाल्दाखेरि कस्तो कस्तो लागिरहेको छैन?
होइन, अब यो कपाल रातो मना त होइन मैले, तपाईँ यो लाइटले त्यो होला, मैले मेहन्दी हाले हो, अलिअलि उमेरको कारणले पनि अलिकति दायाँ फुलेको छ, त्यसले गर्दा मेहन्दी हालेको हो। त्यो लाइटले सन त्यो रिफ्लेक्टेड भएर होला यो कपाल त्यो भएको। अब यसलाई ब्रस कट काटिदिन्छु, गर्मी पनि छ, प्रब्लम छैन। मान्छेले साथीको लागि के के कुर्बान गर्छन्, मैले एउटा कपाल त हो नि, त्यो पनि आइहाल्छ फेरि।
ओके दाईहरूसँग हामी त रमाइलो कुराकानी गरेका छौँ। दाई, अब तपाईँहरू दुईजनालाई म लमी बनाउँछु र तपाईँहरूले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीका केही मानिसहरू छन् जसको चाहिँ अब हाम्रो फिल्ममा धेरै अविवाहितहरू हुनुहुन्छ होइन, डाइरेक्टरै अविवाहित हुनुहुन्छ होइन, उहाँहरूको बिहे नेपाली फिल्म इन्डस्ट्रीकै अर्को मान्छेसँग गराइदिनुपर्छ।
ल हजुर, ओहो डाइरेक्ट।
को मान्छेसँग उहाँको जोडी एकदमै राम्रो सुहाउला बिहेको लागि?
अब यो ल
म यहाँ तपाईँलाई नाम सोध्छु, ल दीपाश्री निरौलाबाट सुरु गरौँ।
दीपाश्री निरौला पायो भने त म आफै बिहा गर्छु नि। च्वाक छे खाइ लाग्दै मासु-मासु भएको छ, हिट पनि छ, गाँठ पनि छ, अहिले के अरे अब I-20 चढिया छ, घरबाट मलाई सहमति दिएर दामी सबभन्दा पहिले त म आफै गरिदिन्छु। यदि त हुन्न भनेर भन्नुहुन्छ भने ल होइन, गाँठ पनि छ, नाम पनि छ, दाम पनि छ, कसले छोड्छ? अब इन्डस्ट्री बाहेकको पनि हुन्छ, इन्डस्ट्रीभित्रकै मान्छेले हो भने अब राइस पायल राई हिटको हिसाबले राइस पायललाई एउटा बाँकी छ बिहा गर्न बाँकी, बिहा गरिसकेको तर डिभोर्स भइसकेको एउटा अर्को गायक हाम्रो एम बराल छ। मेरो विचारले राइस पायललाई मेरो तर्फबाट मलाई लैँ बनाउने र मैले डिसिसन गरिदिनु भने राइस पायललाई चाहिँ बिहा गराइदिन्थेँ म।
दीपाश्री निरौलाको बिहे राइसपाल राईसँग गराउँदा हुन्छ, तपाईँ चाहिँ के भन्नु?
म चाहिँ भन्छु उहाँलाई बिहा नै नगर्नु भन्छु अब चाहिँ, किनकि मेन समय पार गरिसक्नुभयो उहाँले। अब उहाँलाई रेखदेख गर्ने, हेर्ने, उहाँको आफन्त नजिकका मान्छे छैनन् भनौँ भने 3 करोड नेपाली छन्, त्यो सबैलाई आफ्नो सन्तान बनाइसक्नुभयो उहाँले। त्यसले गर्दाखेरि अब जुन समय पार भइसक्यो, अब बिहा गरेर अब पारिवारिक वातावरणमा भिज्नु र कसैको कन्ट्रोलमा बस्नु भनेको उहाँकै लागि पनि घातक हुनसक्छ। किनकि अब उहाँ धेरै अगाडि बढिसक्नुभयो, धेरै अगाडि आइसक्नुभयो, अब उहाँलाई कहीँ कतै यो फिल्म लाइनमा बाधा अडचन नआइदियोस् भन्ने चाहँदाखेरि उहाँले चाहिँ बिहा नगरेकै ठिक छ।
ओके, दाइले चाहिँ दिपादीले बिहा नगर्नुहोस् भन्नुभयो, प्रियंका कार्कीले कोसँग बिहे गर्दा होला?
अब प्रियंका कार्कीले कोसँग बिहा गर्दा होला भने अब खोइ म किरण दाई उहाँले
होइन, साथीले अब अफर गरिहाल्नु नाइ छैन, चित्त बुझ्यो कुरा चलाइदिनुहोस्।
दाइ नै।
अब मैले चाहिँ किन भने यो भने अब फिल्मी हिसाबमा मैले एकपल्ट बिहा गरिसकेको छु, अब दाइले नै गर्नुहोस् भनेर छक्का पन्जामा त मैले गरेको छु नि त।
चित्त के त
ओके, हाम्रो अर्को नायिका हुनुहुन्छ अविवाहित वर्षा राउत,
वर्षा राउत चाहिँ अन्त जान नदिने कि, किनकि उसलाई नि मैले बिहा गरिसकेको छु एकपल्ट होइन। अब अहिले दिपकले लगाएको छ, अब दिपकले के भन्छ फेरि साट्ने भन्छ कि के भन्छ।
तर रियलमा त उहाँको बोयफ्रेन्ड हुनुहुन्छ नि।
बोयफ्रेन्ड भने त जसको नि हुन्छ नि, बोयफ्रेन्ड भने केटा र केटीको, केटाको केटी साथी, केटीको केटा साथी हो त्यो।
केटा साथी?
अब यस्तै हो बोयफ्रेन्ड भने।
दाइ चाहिँ कसलाई भन्नुहुन्छ, वर्षा राउतले कोसँग बिहा?
वर्षा राउतको चाहिँ उसलाई चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीकै केटा खोज्ने हो भने चाहिँ हाम्रो ऊ छ नि हाम्रो के अरे नारायणपुरीको छोरो संयमपुरी, संयमपुरीलाई चाहिँ बिहा गरिदिँदा हुन्थ्यो होइन। उसलाई म भतिजो भन्छु, उसलाई बुहारी भन्नु मन लाग्छ, बुहारी राम्रीले बुहारी भन्न पाइयो नि त।
म चाहिँ के भन्छु भने उसको बोयफ्रेन्ड पनि अहिले फिल्म लाइनकै हो होइन, फिल्म लाइनकै हो, नायक भइसकेको मान्छे हो। सकभर उसको बिहा हुन्छ भने त्यही अहिलेकै बोयफ्रेन्ड उही नायकसँगै होस्।
ओके, हामीले तपाईँहरू तिनजनाको जोडी पनि जुराइसक्नुभयो। दाइ, जस्तो जिरे खुर्सानी अहिले आइरहेको छैन होइन, कति मिस गर्दै हुनुहुन्छ? जिरे खुर्सानी नआउँदा घाटा फाइदा के भइरहेको छ?
होइन, जिरे खुर्सानीको ठाउँमा हामीले ब्रेक फेल भन्ने कार्यक्रम ल्याइरहेछौँ, हामी दुईजनाले डाइरेक्सन गरिरहेछौँ, कलाकार त्यही नै छन्, अलिकति फरक क्यारेक्टरमा ल्याइरहेछौँ। त्यो उठ्न टाइम त लाग्छ, दर्शकहरूले बिस्तार बिस्तार मन पराउँदै हुनुहुन्छ। किनकि अब जिरे खुर्सानी 12 वर्ष चलेको र यो अब 25-30 भाग मात्रै पुगेको छ, अहिले मूल्याङ्कन गर्न त मिल्दैन, तर दर्शकहरूलाई मनोरञ्जन दिलाउनको लागि हामीले जिरे खुर्सानीको ठाउँमा ब्रेक फेल ल्याइसकेका छौँ। जिरे खुर्सानीलाई त हामी सधैँ नै मिस गरिरहन्छौँ।
जिरे खुर्सानी भने एउटा ऐतिहासिक एउटा धरोहर बनिसकेको एउटा विषयवस्तु हो होइन। त्यसले नेपाली जनमानसमा धेरै ठुलो छाप पारेको छ। जस्तो मेरो जीवनमा कायापलट, त्यसले एउटा जिरे खोर्सानीको रातामकै भन्ने एउटा मलाई एउटा क्यारेक्टर एउटा पगरी भिडाइदिएको छ। त्यो म मरिसकेपछि पनि त्यसले सुख पाउँदैन त्यो सम्मानले, किनकि अहिले मेरो नामाकरणबाट रातामकै मार्ग बनेको छ, रातामकै चोक बनेको छ होइन। त्यो मरेर त्यो त कालजयी यो पृथ्वी रहेजम्म त्यो रहने कुरा हो। त्यसले कारण त्यो जिरे खोर्सानीलाई त मिस गर्ने स्वाभाविक कुरा हो। र अब धेरै एउटै गेटअप, एउटै डायलग डेलिभरी, एउटै वेशभूषा, एउटै लोकेसन भएको कारणले गर्दाखेरि 1200-1500 मोनोटोन्स होला भनेर दर्शकहरूको आकाङ्क्षालाई, दर्शकहरूको इच्छा चाहनालाई मध्यनजर राखेर र अनि यो जुन मिडिया हब र नेपाल टेलिभिजन र उहाँहरूको जुन त्यो संस्था शिवहरि पौडेल र जितु नेपालको एउटा संस्था थियो, त्यो संस्था बिचको पनि अलिकति केही लामो समय गइसक्यो हो भनेर बिचमा फेरि 7-8 महिना ब्रेक पनि भएको हिसाबले गर्दाखेरि अब यसलाई यो क्यारेक्टरलाई ब्रेकै गरेर अर्को नयाँ विषयवस्तु, अर्को नयाँ गेटअप, अर्को नयाँ शैलीमा जाने हो कि भन्ने छलफल भएर अहिले ब्रेक फेल भन्ने आइरहेछ। 26 भाग भोलिको 28 भाग पर्सिको उसमा आउँदैछ।
28 भाग
त्यसले गर्दाखेरि 80-90% त्यही आर्टिस्ट राखेका छौँ। देशमा घटेका विकृति, विसङ्गति, कुरीतिको संस्कारलाई व्यङ्ग्यात्मक तरिकाले त्यो तरिकाले दर्शकहरूलाई सचेत गराउनको लागि आइरहेछ।
हरेक सोमबार 8:50 बजे आउँछ राति।
हरेक
दाइहरूले सिरियलबाट, फिल्मबाट वा स्टेज प्रोग्राममा धेरै नेताहरूलाई व्यङ्ग्य गर्नुभयो। आज म केही यस्ता जनावर, चराचुरुङ्गी, बोट बिरुवाको नाम भन्छु, त्यो चाहिँ तपाईँलाई कुन नेताको स्वभावसँग मिल्छ जस्तो लाग्छ तपाईँले भन्नुपर्नेछ। कछुवा,
कछुवा झलनाथ खनाल,
कछुवा हाम्रो लोकेन्द्र छन्, उहाँको हिँडाइ पनि त्यस्तै, बोलाइ पनि त्यस्तै, बिस्तारै स्लो मोसनमा बोल्नुहुन्छ। हुन त उहाँको स्वभावै त्यस्तो हो, उहाँले हामीले उडाएको होइन। तपाईँले सोधिहाल्नुभयो जस्तो अघि न कतिपय हिरोइनलाई फिल्म इन्डस्ट्रीकै केटाले बिहा गर्ने भनेर भन्नुभयो नि, अनि मैले इन्डस्ट्री केटालाई सोधेको हो। त्यस्तै हो कछुवा भने बिस्तारै गतिमा हिँड्ने, बिस्तारै बोल्ने, बिस्तारै खाने, धेरै लामोसम्म बाँच्ने भएको कारणले भने होला। त्यो भनेको यसो मिलाउने चाहिँ लोकेन्द्र चन्द हो कि भन्ने जस्तो लाग्यो क्या मलाई।
झलनासीको नि आउँछ त्यो पारा, किनकि बिस्तारै यसरी टाउकोमा उ गरेर हिँड्नुहुन्छ, त्यही भएर मैले ठ्याक्कै भन्ने हालेँ। अनि अर्को
दुम्सी दाइ, दुम्सी हुन्छ नि, काँडै काँडा भएको दुम्सी।
दुम्सी काँडै काँडा भएको चाहिँ व्यङ्ग्य हानिरहने, प्याच प्याच भनिरहने, जम्मै गरिरहने, अलि तिखो केपी ओलीजी।
मलाई चाहिँ अहिलेको हाम्रो बालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल जस्तो लाग्छ। उहाँ झुणेङ पनि भइहाल्ने, जनआन्दोलनमा त्यत्र 20-22 हजार मान्छेको अब कारण त उहाँ नबन्नु, तर उहाँको एउटा मिसन, उहाँको एउटा उद्देश्य लिएर हिँडेको कारणले त्यो घटना घटेको त हो नि। भरे कसैले जिम्मा लिनु पर्यो भनेको जिम्मा लिने मान्छे त त्यो पाटोको अध्यक्ष भएको हुनाले त उहाँले लिनुपर्ने हुन्छ। त्यहाँले उहाँ कहिलेकाहीँ दुम्सीको काँडा जस्तो पनि हुने, कहिलेकाहीँ दुम्सी जस्तो साप्लाक्क पनि बस्ने, त्यो टाइप भएको कारणले चाहिँ मैले चाहिँ उहाँको रूपलाई त्योसँग दाज्छु।
हात्ती दाइ?
हात्ती चाहिँ कसलाई भन्नु, अब शेरबहादुर देउवा लसक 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 लस्किने एकोहोरो दायाँ बायाँ केही बुझ्नु छैन, एक थोक ट्याक्क त्यो चिज भनेपछि भन्यो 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 भन्यो, उहाँको त्यो एउटा अडिग लिने बाटो सिधा।
दाइ किन दाइ?
मेरो 100% यो साथीको उसलाई मैले धेरै घोरिएर सोचेँ, अरू यो पगरी अरू कसैलाई पनि लाग्दैन, शेरबहादुर देउवालाई पनि लाग्छ।
हात्ती शेरबहादुर देउवा। लास्टमा त्यो एउटा सिउडी काँडा हुन्छ नि दाइ, सिउडी काँडा के घोप्छ नि, सिउडी काँडा, त्यो चाहिँ को हुन्छ?
काँडा
सिउडी काँडा भनेर चाहिँ सुन्या हो, त्यो के चिलाउँछ?
घोच्छ कि दाइ त्यसले?
घोच्ने घोच्ने ज्यादै घोच्ने
ए घोत्नी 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 भनेपछि सिउडी काँडा। अब त्यो सिउडी काँडा भन्नासाथ काँडामा त थुप्रै काँडाहरू हुन्छन्, त्यो चाहिँ 601 जनामै लागु हुन्छ। के जनतालाई अलिकति घोच्ने काम,
कस्तो यही भन्न लाग्थेँ मैले यही भन्न लाग्थेँ भने यो 100% थियो। काम नगर्ने, ज्यान फ्यालेर जिताएर हामीले पठाएको हुन्छौँ, हाई गर्ने, सुर्ती खाने, तल फ्याल्ने, मोबाइल चलाउने, तालपरि तिनी निदाउने, अर्काले कुर्सी उठाउने, हान्ने, त्यो टाइपको क्या, जसले पनि बिजाइरहने,
कुर्सी उठाउने, हान्ने, माइक भाँच्ने, आफ्नै सम्पत्ति खर्च गरेर आखिर आफ्नै देशको सम्पत्ति खर्च हो नि त्यो माइक तोडफोड गरेको।
माइक तोड्नु, सिट बनाउनु, अनि अर्को अनि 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 खाने सुविधा लिने दाममा त चनाखो भएर बस्ने, ए केमा हुन्छ, केमा सुविधा बढी पाइन्छ, गाडीमा पाइन्छ कि उसमा पाइन्छ, चनाखो भएर बस्ने सुविधा लिने ठाउँमा, सुविधा लिने ठाउँमा चाहिँ फेरि मिल्ने, सबै पार्टीहरू मिल्ने।
जनताले देख्दा नि लाज मर्नु कामहरू गर्छन्।
जब सुविधा छैन फेरि तहस नहस भएर हडताल गर्ने, बन्द गर्ने, अब अवरोध गर्ने, यो टाइपको कुराहरू गर्दाखेरि 601 जना नै हो।
ओके, 601 जना नेतालाई उहाँहरूले सिउडी काँडाको रूपमा दिनुभएको छ। अब मसँग केही प्रश्नहरू छन् दाइ, त्यो प्रश्नहरूको हामी तपाईँले एन्सर दिनुपर्नेछ। तपाईँ सबैभन्दा धेरै नट्टी कोसँग हुनुहुन्छ?
म सबैभन्दा धेरै नट्टी समयसँग, किनकि समय कहिले पनि म्यानेज गर्न सकिनँ मैले, किनकि धेरै कामहरू भएर धेरै दौडिँदाखेरि मलाई समय नै पुगिरहेको छैन।
के कसरी
म खाएको समय र म सुतेको समय पनि मलाई खेर गएको जस्तो लागिरहन्छ।
दाइ? जस्तो तपाईँ छोरा मान्छे होइन, तपाईँलाई कुनै केटीको कुनै एउटा अङ्ग बन्नु पऱ्यो भने दाइ कुन अङ्ग बन्नुहुन्छ?
यतिको हात भन्छु, त्यो संसारभरि त्यो त्यसको पाइला, त्यो यतिको पाइला त विश्वभरि उसको अनुहार जिउभन्दा पनि यतिको पाइला हो नि, यतिको पाइला भन्न चाहन्छु म।
किन दाइ? ओके, जस्तो तपाईँ केटा भएर जन्मिनु भयो, तपाईँ केटी भएर जन्मँदाखेरि मिस गरेको एउटा चिज के हो दाइ?
अब म अहिले केटी भएर जन्मिया त छैन, अर्को जुनीमा जन्मन पाऊँ भन्ने प्रतिज्ञा चाहिँ गरेको छु। किनकि म केटी भएर जन्मिन पाएँ भने चाहिँ पहिलो उहाँहरूले गर्ने त्यो सम्मान माया जुन हुन्छ नि, लोग्ने मान्छेलाई भुलाउन सक्ने, जस्तै मैहुँ भन्ने मूर्ख मान्छेलाई पनि उहाँहरूको मुस्कान र उहाँहरूको मायाले ढाल्न सक्छ। त्यसले गर्दाखेरि म भोलि महिला भइहालेँ भने पनि मलाई त्यस्तै मुस्कान प्राप्त होस्, त्यस्तै मिठो पुरुषलाई ढाल्न सक्ने बोली प्राप्त होस्।
दाइको दाइ।
त्यही हो, पृथ्वीमा मनुष्यको केटा मान्छेको जुनी लिएर गरियो। म एउटा असल आमा बन्न सकौँ, एउटा असल श्रीमती बन्न सकौँ, एउटा असल छोरी बन्न सकौँ, एउटा असल नारी बन्न सक्छु भन्ने भगवान्सँग प्रार्थना गर्छु।
ओके दाइ, तपाईँलाई एउटा रमाइलो क्वेसन, तपाईँ आफ्नो टाउको तौल कसरी जोख्नुहुन्छ?
म आफ्नो टाउको तौल कसरी जोख्छु भने अब सुत्दाखेरि पनि मिल्दैन। मैले एकपल्ट ट्राई चाहिँ गरेँ हो। मलाई एकजनाले के भन्नुभएको थियो भने कोही मान्छे कहीँबाट खस्दाखेरि 3-4 तला माथिबाट खस्दाखेरि त्यसको जिउ जतिसुकै ठुलो होस् त्यो मान्छेको टाउको पहिला तल जान्छ अरे कि, टाउको जिउभन्दा टाउकोको वेट बढी हुन्छ अरे। अनि मैले आफूलाई जोखेँ पहिला, पुरै होल बडी जोखेँ, 66 केजी रहेछु, टाउको मात्रै कति रहेछ त भनेर त्यो जोख्नीमा सुतेर उ गरेर त 11-12 किलो पनि निक्ल्यो। अनि फेरि जिउ मात्रै फेरि जोखेँ, जिउ मात्रै जोख्दाखेरि त फेरि 90 किलै कति निक्ल्यो सुतेर। त्यो टाउको मात्रै जोख्नलाई काहीँ साधनै फेला पारिरहेको छैन मैले। अब यो टाउको केजी कति छ भन्ने कुरा थाहा पनि छैन। अब भोलि त्यस्तै यन्त्र केही ऊ भएछ भने चाहिँ पहिलो काम म मेरो टाउको वेट कति हुँदो रहेछ त्यो जोख्छु।
तपाईँ टाउको
टाउको जोख्नको लागि चाहिँ एउटा खतरा खतरा प्रश्न सोध्ने, टाउकोभित्र गिदी हुन्छ होइन, टाउकोभित्र गिदी हुन्छ, त्यो गिदीले नै हो टाउको वेट गर्ने, त्यसले नाक राख्ने, त्यसले हिँड्दाखेरि वाह कस्तो मान्छे भलाद्मी आयो, क्या बौद्धिक आयो, क्या खत्तमको मान्छे आयो, क्या हेरे माछालाई त्यसले त कहिले समाजमा क्या विकृति फैलायो भन्ने सबै गर्ने यो टाउकोले नै हो, टाउकोभित्रका गिदीहरूले हो। त्यस कारणले दुई चारवटा राम्रो राम्रो प्रश्न सोधेर राम्रो उत्तर, राम्रो जस्तो मिस नेपाल बन्ने खेल बेला चाहिँ नेपाल के हो भनेर सोध्छ नि, त्यसले राम्रो प्रेजेन्टेसन गर्न सक्यो भने मिस नेपाल बन्छ होइन। मिस्टर ह्यान्डसमलाई पनि प्रश्न सोध्छ नि हो। त्यस कारणले त्यस्ता खालका राम्रो प्रश्न सोधेर राम्रो जवाब दिनेलाई चाहिँ त्यसको वेट चाहिँ त्यहाँनिर त्यो ठाउँमा आएर जान्छु म।
त्यो अर्को वेट।
त्यो चाहिँ अर्को साहित्यिक वेट भयो।
मैले साहित्यिकबाटै बोलेँ अब तपाईँ यसरी नै बुझिदिनुहोस्।
तर मैले एकदम फन्नी क्वेसन सोधेको थिएँ।
तपाईँले फनी क्वेसन सोधेको छ, फनी टाइपको बौद्धिक प्रश्न दिएँ मैले, उत्तर दिएँ।
ओके त एकदम रमाइलो कुराकानी भयो। तपाईँहरूको जुन सिरियल चलिरहेको छ त्यो पनि एकदम राम्रो चलोस्, यो छक्का पन्जा 2 पनि राम्रोसँग चलोस्। दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
अनलाइन खबर एकदमै हेर्ने गर्नु होला। मैले दिनमा दुईपल्ट मिनिमम पनि दुईपल्ट नखोलेको दिनै हुँदैन। तर यो अनलाइनमा जति मैले त्यहाँ हेरेँ पनि मेरो यो इन्टरभ्यू चाहिँ सायद अनलाइन खबरमा पहिलोपटक हो, किनकि मैले त्यो मौका पाएको थिइनँ। अहिले तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो अनलाइन खबर हेरिरहनु भएको छ, यो यति छिटो अपडेट हुन्छ यो, किनकि म जहिले पनि देशमा केही घटना घट्यो, भूकम्प गइहाल्यो भने पनि म पहिला अनलाइन खोल्न पुग्दो रहेछु, किनकि यो मलाई बानी परिरहेछ धेरै वर्ष अगाडिदेखि। मैले अनलाइन खबर हेरिरहेको छु अनि यो हेरिदिनु होला, किनकि जति तपाईँहरूले हेरिदिनुहुन्छ, जति राम्रा नराम्रा कमेन्टहरू गरिदिनुहुन्छ, त्यति यसले परिमार्जित हुन पाउँछ। म त्यही नै कामना गर्दछु।
दाइ के भन्नुहुन्छ?
अब उहाँको त अनलाइन खबर पहिलोपटक रहेछ होइन, मेरो चाहिँ फर्स्ट टाइम हो होइन। अब यसको सर्वप्रथम यसको यो अनलाइन परिवारको उत्तर उत्तर प्रगति कामना गर्न चाहन्छु। धेरै अनलाइनहरू खोलेको छन् मुलुकमा होइन, हजारौँ होला लाखौँ होला, त्यो मध्ये एक नम्बरको उत्कृष्ट बन्न सकोस्। दर्शकहरूलाई नयाँ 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 चिज दिएर अझ बढी आकर्षित, हेर्नै पर्ने बाध्यता, भात खानै पर्ने भने जस्तो, सुत्नै पर्ने भने जस्तो, हिँड्ने बेला लुगा लाउनै नाङ्गे त हिँडिन नि, त्यो बाध्यता हो, लाउनै पर्ने भने जस्तो, यो खोलेर हेर्नै पर्ने अनलाइन त्यो किसिमको एउटा बाध्यता बनाउने पट्टि तपाईँहरू सफल हुनुहोस्। नयाँ नयाँ पुरस्कृत, नयाँ नयाँ दर्शकहरूको मन छुने खालका कार्यक्रमहरू नयाँ नयाँ खोज्नुहोस्। सम्पूर्ण अनलाइन परिवारलाई धेरै धेरै धन्यवाद। स्पेसल तपाईँ पनि ह्यान्डसम हुनुहुनेछ, तपाईँलाई प्रायः गरी निलो लुगा लाउनुहोस्, बढी सुहाउँछ। म वास्तु सम्बन्धी पनि राम्रो छ, चस्मा निलो छ, यो पनि निलो छ, प्यान्ट पनि निलो छ, जुत्ता पनि निलो लाउने गर्नुहोस्, तपाईँलाई ज्यादै राम्रो टाढाबाट आकर्षक देखिने हुनुहुन्छ। धन्यवाद।
र एउटा कुरा चाहिँ यो अनलाइन खबर .com भनेर जसले नामाकरण गर्नुभयो त्यो मान्छेलाई धेरै धेरै बधाई छ, तपाईँले गर्नुभएको भए पनि, किनकि यो यस्तो सुइटेबल नाम राख्नुभयो नि, मान्छेले त्यो नखोली सुखै नपाउने रहेछ कि। किनकि मान्छेले केही पऱ्यो कि अनलाइनमा हेर्न भनेपछि मान्छे अनलाइन हान्दो रहेछ कि, अनलाइन खबर आइहाल्दो रहेछ, किनकि त्यो अनलाइनको नामै अनलाइन हो। अनलाइन खबर राखिदिनु भयो, मान्छेले अनलाइनमा हेरेपछि थाहा हुन्छ नि भनेपछि त्यो अरू अनलाइन सम्झिरहनु नपर्ने भयो कि नाम, अनलाइन खबर भनेर हानिदिएपछि स्वाट्ट आउने भयो। यो नामाकरण गर्ने मान्छेलाई चाहिँ म मान्छु, उहाँलाई धेरै धेरै बधाई छ।
दाइ लास्टमा तपाईँहरूको एक घन्टा डाइलेक्ट छ जुन रातामकै र मुख हाने जस्तो, त्यो डाइलेक्ट दर्शकहरूलाई फेरि एकचोटि भन्नुभयो, नयाँ डाइलेक्ट।
ब्रेक फेलको गरौँ। होइन ए हाकु, तिमी अहिले यो सूर्य विनायकमा आइपुगेका छौ, किन मेरो जुङ्गा चला हौ? यहाँ अहिले छक्का पन्जा टूको मुहुर्त भएको छ, हाम्रो श्रद्धेय दाई मदन कृष्ण दाईको यो जन्मदिन पनि यहाँ मनाइया छ। यहाँ ठ्याक्क तिम्रो र मेरो भेट भयो के अरे, मलाई पनि बोलाएका रहेछन्, तिमीलाई नि भेट बोलाएका रहेछन्, अनि प्रसादी खायो खाएनौ के अरे कुरो बुझ्नु?
खालि यो चिकन चिल्ली खाने बाहेक कुरै गर्दैन। अघि आए ढुङ्गो खोइ त किचन खोइ, चिया खाने खोइ, त्यो खोइ खाना पकाएको छैन भन्छ। जहाँ बाल तिरेको छैन अहिलेसम्म यसले। 2 वर्ष भइसक्यो घरमा बसेको, एक पैसा बाल तिरेको छैन यो चिकन चिल्लीले। मलाई मात्रै बोलाएको हो हे, पछि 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 लाएर आएको, पछि बोलाउनु खेर उसलाई पनि बोलाएको हो रहेछ, बोलाएको रहेछ त्यहाँ।
तर तिमीभन्दा अगाडि आइपुगे हो नि त म यहाँ,
अनि गरेर गर्दाखेरि चाहिँ त्यस गरेर ल्याउँछ भनेको। तर समग्र रूपबाट यो मान्छे म नै पनि नहुने, यसलाई यो नै पनि नहुने भइसक्यो भने मेरो त गर्लफ्रेन्ड जस्तै भइसक्यो यो।
कुरो बुझ्नु?
हस् कि दाइ।
हस्, धन्यवाद।
धन्यवाद भाइ।